पछिल्लो समय नेपालमा उच्च शिक्षा राम्रो भएन भन्दै वैदेशिक अध्ययनमा जाने नेपाली विद्यार्थीहरूको जमात बढ्दै गएको छ। उच्च शिक्षा अध्ययनका लागि वर्षेनी 1 लाखभन्दा बढी नेपाली विद्यार्थीहरू विभिन्न देशहरूमा अध्ययनका लागि जाने गरेको तथ्याङ्क छ। विद्यार्थीहरू वैदेशिक अध्ययनमा जाने क्रम बढेसँगै विभिन्न संस्थाहरू ठगी गर्न चल्मलाएका छन्। विद्यार्थी भिसामा विदेश पठाउने कतिपय शैक्षिक परामर्शदाता संस्थाहरू बिना दर्ता चलिरहेका छन्। यसप्रति सरकारी निकायहरूले गम्भीर चासो देखाएको छ। बिना दर्ता सञ्चालनमा रहेका शैक्षिक परामर्शदाता संस्थाहरूबाट विद्यार्थी ठगिने क्रम बढेपछि सरकारले कारवाही थालेको हो। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनुगमन गरी गैरकानुनी परामर्शदाता संस्थाहरूलाई कारवाही गर्न थालेको छ।
गरिरहेको छौँ हामीले। 83वटा त हामीसँग यहाँ रेकर्ड नै छ। हामीसँग अहिले भर्खर उहाँलाई पनि दिएको छु मैले। हिजोसम्म हामीले 83वटा परामर्श संस्थाहरूको अनुगमन गरेका छौँ। ती चाहिँ अनुमति नलिकन सञ्चालन भएका हुन् र सुनेअनुसार लगभग टोटल परामर्शदाताहरूमा 70% परामर्शदाता संस्थाहरू जति छन् ती अनुमति नलिकन सञ्चालन भएका छन् या अनुमति लिने क्रममा छन्।
अहिले 753वटा शैक्षिक परामर्श संस्था बिना दर्ता सञ्चालन भइरहेको विभागको निष्कर्ष छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले काठमाडौँका 83वटा शैक्षिक परामर्शदाता संस्थाहरूमा अनुगमन गर्दा 75% बिना दर्ता चलेको पाइएको छ। यस्ता संस्थाहरूलाई 1 लाख रुपियाँसम्म जरिवाना गरी कारवाही गरिएको छ। अहिले देशभर 5000 भन्दा बढी परामर्शदाता संस्थाहरू चलिरहेको छ। विभागले अनुगमन पनि तीव्र पारेको छ।
होइन, हामीले त्यही त भूमिका खेल्ने क्रममै हामीले यो काम गरेको हो। यो चाहिँ हाम्रो चाहिँ के छ भने उपभोक्ता संरक्षण विभाग पनि हो। यो हामीले त्यहाँ जाने भनेको कन्ज्युमर इन्ट्रेस्टको हिसाबमा जाने हो। हामी सबै जतिले हामीले त्यहाँ सेवा लिन्छौँ हामी सबै कन्ज्युमर हौँ र कन्ज्युमरलाई कुनै खालको बिल बिजक पनि दिइँदैन, रसिद पनि दिइँदैन। कसैले लिँदाखेरि हामी चाहिँ कन्सल्टेन्सी फिस लिँदै लिँदैनौँ भन्ने खालको कुरा गर्नुहुन्छ, तर विद्यार्थीबाट अधिकतम पैसा उठाइराखेको देखियो। त्यसले गर्दा र उहाँहरू अनुमति पनि नलिकन सञ्चालन भएको हुनाले एसुरेन्स पनि भएन विद्यार्थीहरूको अथवा जसले परामर्श लिन जान्छ। त्यसै कारणले यिनै विषयहरूलाई हामीले हेर्दाखेरि चाहिँ त्यहाँ कैफियत भेटिएको छ।
अहिले विद्यार्थीहरूलाई अध्ययनका लागि विदेश पठाउने यस्ता संस्थाहरू बागबजार, पुतली सडक, बानेश्वर, दिल्ली बजार लगायतका स्थानमा बिना दर्ता छ्यापछ्यापी खुलेका छन्। यस्ता संस्थाहरूले विद्यार्थीहरूलाई ठग्नेदेखि विदेशमा अलपत्र समेत पार्ने गरेका छन्। यसको नियन्त्रणमा शिक्षा मन्त्रालयले चासो देखाएको देखिँदैन। सरकारले पटक पटक नवीकरण र दर्ताका लागि आह्वान गर्दा समेत उनीहरूले अटेरी गर्ने गरेका छन्। यस्तो परिस्थितिमा विदेश जान चाहने विद्यार्थीहरू पनि सचेत हुन आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा सञ्जय डङ्गोलका साथमा सुर्जन बोहरा, काठमाडौँ।